सद्गुरु साईनाथ महाराज की जय।
श्री मातृपिता की श्री गुरु चरण की हर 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 शान्ति।
जय। जय। दर्शकहरू नमस्कार।
नमस्कार।
आज गुरुपूर्णिमाको यो पावन दिनमा, हुन त आज दिन पनि गुरुबार परेको छ र यो पावन दिनमा आज हामी यो थलीमा अवस्थित गोकर्ण फरेस्ट रिजोर्टमा शिरडी साई बाबाको मन्दिरमा आइपुगेका छौँ। धेरै बाबाका भक्तहरूले आज यो गुरुपूर्णिमाको दिन उहाँको दर्शन पनि गर्ने र गुरुको बारेमा अलिकति यहाँ एकजना धेरै पहिलेदेखि लगभग 20-25 वर्ष भयो यो ठाउँमा, हुन त यही ठाउँमा जन्मिनु भएर पनि बाबाको सेवा गरेर एउटा सनातन धर्मको अग्रणी भूमिका निर्वाह गरेर बसिरहनु भएको दामोदर पौडेल गुरु हुनुहुन्छ। उहाँसँग हामी साक्षात्कार गर्न जाँदैछौँ। कार्यक्रममा स्वागत छ बुवा।
स्वागत है।
अलिकति आज अब यो गुरुबार फेरि गुरु पूर्णिमा, हजुरले बुझ्नुभए अनुसार अलिकति गुरुको बारेमा बताइदिनुहोस् न बुवा।
श्री हरि नमो हरि ओम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म साक्षात् श्री गुरवे नमः। ओम मातृभ्यो नमः, ओम पितृभ्यो नमः, ओम श्री गुरुभ्यो नमः। हाम्रो यस हिन्दू आफ्ना परम्परा अनुसारका गुरुमा स्नेह र गुरु माता पिता मातृभूमि यसको लागि हामीहरूको बडो उत्तम दिन र आज गुरु पूर्णिमा यस्तो सर्वमान्यता चिज हो र हामी गुरुमाथि समर्पित भएर सबैमा कल्याण गरिदिनुहुन्छ। गुरुबाट धेरै शिक्षा पाइन्छ, धेरै कल्याण पाइन्छ। गुरुमा गुरुको एकदम आस्था लिएर उहाँको विषयमा बयान गरेर त हामीले के सकौँला, तापनि हाम्रो परम्परा अनुसारको गुरु भन्ने हाम्रो एउटा महोत्सव बडो उत्तम दिन मानेर हामीले गुरुको सेवा गर्न अत्यन्त आवश्यक देख्दछु।
गुरुबाट हामीले के पाउने रहेछौँ बुवा?
हामीले गुरुबाट सही सत्य कुरा हेर्ने हो भने, सत्य मिल्ने लिने हो भने गुरुबाट हरेक चिज पाइन्छ। शिक्षा पाइन्छ, मनोबल पाइन्छ, बुद्धि पाइन्छ, सर्वोत्तम आनन्द लिनु पर्यो, आनन्द पाइन्छ
हाम्रो जीवनमा गुरु नहुँदा कस्तो हुन्छ?
उहाँसँग। हाम्रो जीवनमा गुरु भएन भने जस्तो हामीहरूको अङ्गमा चल्ने चिजहरू थिएनन्, ती भएन भने जस्तो कानमा कान भएन भने हामी बहिरा हुन्छौँ, बाणी निस्केन भने हाम्रो स्वर बन्द हुन्छ, नेत्र बन्द भयो भने हाम्रो एउटा अङ्ग जस्तै हो। उहाँको एउटा शक्ति भएन भने हाम्रो जीवनमा बडा गुरु उत्पन्न आउँछ।
जस्तो पहिलो गुरु त मातापिता नै हुनुभयो होइन, तर पनि मान्छेलाई अलिकति हुर्किँदै गएपछि बढ्दै गएपछि
हजुर, शिक्षामा
मातापिता बाहेक पनि यो भवबन्धनबाट मुक्त गराउने एउटा भगवत प्राप्तिको मार्ग देखाउने चाहिँ छुट्टै गुरु चाहिँदो रहेछ है।
भगवान् उद्देश्य मात्र हो। हाम्रो छुट्टै गुरु हामीहरू सबैमा चाहिन्छ गुरु। हुन त 36 गुरु भनेर बनाइएको छ र उत्तम गुरु मानिएर गुरुलाई नै उत्तम मानिन्छ। जस्तो मानिन्छ सरस्वती बाण मानिन्छ होइन, यस्तै हो। गुरुको चाहिँ एकदम बहुत मानिन्छ।
गुरु र भगवानमा केही विभेद छ त?
विभेद गर्ने नै होइन। भगवान र गुरुमा कोही समाज छैन। माता पितामा, गुरुमा, भगवानमा, कुनै सज्जनमा, कुनै उसमा पनि द्रोही र नचाहिँदो शब्द निकाल्नु उचित होइन। तर गुरु नै सर्वोत्तम हो।
आजको यस 2082 सालको यो गुरु पूर्णिमाको पावन अवसरमा होइन, अब हुन त हिजो अस्ति पनि हजुरसँग साक्षात्कार हुन पाएको थिएन हजुरको पारिवारिक कारणले, तर आजकै दिन हजुरसँग जुर्यो होइन, यो भगवान्ले जुराउनु भयो। अन्त्यमा जसले यो च्यानल हेरिरहनु भएको छ, जसले चाहिँ मैले गुरु प्राप्त गरिनँ, मेरो जीवन दुःखदायी भयो, मैले कसरी गुरु पाउने भनेर जुन एउटा आफ्नो उसमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ बुवा?
म यो भन्न चाहन्छु, सबैमा, सबै प्राणीमा गुरु चरण, बाउ, माता पिता, गुरु, जस्तो अघि मैले भने गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरु नमः। माता पिता गुरु देव देव जति छन् गुरुमै भयौँ, सबैमा गुरु नै समर्पित भए गुरुको सेवा गर्न जो सकिन्छ, जति सानिन्छ, क्षण या सेकेन्ड, आधा मिनट, एक घन्टा जति सकिन्छ गुरु चरणमा स्मरण राखी स्मरण गर्न सबैमा आग्रह।
हस्, आजको यो गुरु पूर्णिमाको पावन अवसरमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्,
सबको कल्याण होस्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु।
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु भागजनम। ओम शान्ति, ओम शान्ति।
शान्ति शान्ति। समस्त लोका सुखिनो भवन्तु,
सुखिनो भवन्तु सो लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु।
सुखिनो भवन्तु, का समस्त सुखिनो भवन्तु।
ओम
ओम शान्ति शान्ति शान्ति।
शान्ति। सबैमा शान्ति रहोस्। शान्ति नै हाम्रो सबैभन्दा उत्तम श्रद्धा सहित भगवानको वाणी नै शान्ति।
सच्चिदानन्द सद्गुरु साईनाथ महाराज की जय।
साईनाथ जय।
गुरु पूर्णिमा जान अन्जान ज्ञात अज्ञात जेसुकै भए पनि आफूभन्दा अग्रज व्यक्तित्वहरू, आफूलाई जन्म दिने जन्मदाताहरू, कर्मदाताहरू, साथै सम्पूर्ण ठाउँमा रहनुभएका मेरा अग्रज व्यक्तित्वहरूलाई आज गुरु पूर्णिमाको नमन।
हामीलाई गुरु किन चाहिँदो रहेछ माताजी?
गुरु एउटा हाम्रो जन्मजातै हामी शिक्षित त छैनौँ, कुनै पनि ज्ञान पनि हासिल गर्न सकेका हुँदैनौँ। कतिपय ज्ञानहरू यस्ता हुन्छन् जो हामी आफै स्वयं जान्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीलाई गुरु आवश्यक छ। कुनै पनि कुरा स्वार्थरहित कुराहरू अब तत्त्वसहितको ज्ञान बुझाउने गुरुको चाहिँ हामीलाई हाम्रो जीवनमा अति नै आवश्यक छ।
गुरु बिनाको जीवन कल्पना गर्न सकिँदैन,
सकिँदैन, गुरु बिनाको जीवन कल्पना गर्न नि सकिँदैन। गुरु बिनाको जीवन पूर्ण पनि हुँदैन।
हुँदैन हो।
पूर्णता पाउनको लागि हामीलाई गुरु चाहिन्छ नै।
गुरुले मार्गनिर्देशन गर्दा गर्दै पनि हामी कति भड्किन्छौँ, नराम्रो काम गर्छौँ, किन होला?
हाम्रो मन हो, हाम्रो मन बुद्धि संस्कारलाई हामीले नियन्त्रणमा राख्न सकेनौँ भने यो हामी भड्किन्छौँ, सही कुरा हो। त्यसकारण त्यसैको लागि हामीले ध्यान, प्राणायाम, ज्ञान हासिल गर्नु अति आवश्यक छ। त्यसको लागि हामीलाई गुरु अति नै आवश्यक हुन्छ।
हस् माताजी, आज गुरु पूर्णिमाको दिनमा हजुरको छोटो परिचय।
मेरो नाम कविता लुइटेल पौडेल।
हजुर
म उहाँ बुवा गुरु, मेरो अहिले म गुरु भनेर आएको छु।
हजुर,
म बुवाको बुहारी।
ए ल हजुर, कस्तो संयोग भएछ।
आज गुरु पूर्णिमाको दिन बुवाले पनि यहाँ बिहान भेट भएन, अब बिहान चाँडै आइसिन्छ, म छिट्टै नभेट्या भएर अहिले यहाँ आएर चाहिँ भेट्छु भनेर आएको गुरुलाई।
हजुर, हस् हस्, धेरै धेरै शुभकामना। हस्,
हजुर हस्, धन्यवाद।
पूर्णिमाको एकदम धेरै धेरै शुभकामना सबै गुरुहरूलाई। र गुरुको अर्थ नै अज्ञानतालाई हटाएर उज्यालो छर्नु हो। गुरु बिना हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। गुरुको मार्गनिर्देशन अनुसार नै हामी चाहिँ अगाडि बढ्छौँ र हामीले यो जुन हाम्रो उसमा भएको नकारात्मक तत्त्वहरूलाई चाहिँ नि सकारात्मक बनाउनको लागि पनि गुरुको एकदम आवश्यकता छ र गुरु भनेको नै त्यही हो। धन्यवाद।
हजुरको पनि छोटो परिचय।
मेरो मिना खड्का,
हजुर, थलीमै बस्नुहुन्छ।
थलीमै बस्छु म।
हस् हस्, शुभकामना। ल, गुरु पूर्णिमाको सबैलाई शुभकामना। आजको हामी यो थलीमा अवस्थित शिरडीबाबाको मन्दिरमा आइपुगेका छौँ।
कति राम्रो भन्नुभयो।
धेरै भक्तजनहरू भेटिनु भएको छ। अब सानो एउटा फेरि कीर्तन गरेर हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
श्री गुरवे नमः। जय होस्, जय होस्। हस् हस्, धन्यवाद।
धन्यवाद हजुरलाई नि, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। हस्।